नमस्कार। आज हामी एउटा निकै चर्चित र अलि जटिल पनि अदालती प्रकरणको गहिराईमा जाँदैछौँ है।
हो, यो निकै लामो समयदेखि चर्चामा रहेको मुद्दा हो।
हामीसँग उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले रौतहट जिल्ला अदालतको फैसला उपर गरेको पुनरावेदनको फैसलाको पूर्ण पाठ छ।
मुद्दा त थाहै छ, विस्फोटक पदार्थ प्रयोग गरी ज्यान मार्ने उद्योग अनि कर्तव्य ज्यान सम्बन्धी प्रतिवादी मोहम्मद अफताव आलम लगायत विरुद्ध नेपाल सरकार।
हो, आज हाम्रो उद्देश्य चाहिँ विशेष गरी जो कानूनका विद्यार्थी हुनुहुन्छ वा यो विषयमा गहिरो चासो राख्नुहुन्छ उहाँहरूका लागि यो पुनरावेदन तहमा आइपुग्दा मुद्दाको खास चुरो कुरो के थियो त?
अनि सुरु अदालतको फैसला के आधारमा टिकेको थियो, अभियोजन पक्षका प्रमाण साक्षीका बलिया र कमजोर पक्षहरू के थिए?
हो, अनि पुनरावेदनमा चाहिँ कसरी सफाई माग्यो वा सजाय किन बढ्नुपर्छ भन्यो, यिनै कानूनी तर्कहरू केलाउने हो। घटना त 2064 चैत्र 27 गते साँझको हैन, रौतहटको राजपुर फरहद्वामा
हो, शेख इद्रिसको गोठमा बम बनाउँदा विस्फोट भयो भन्ने कुरा आयो।
भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियालाई प्रमाण लुकाउन नजिकैको इँटा भट्टाको चिम्नीमा लगेर जलाइयो रे।
सुरुमा केही निवेदनहरू परे अनि पछि मृतकका आमाहरू श्रीनारायण सिंह राजपूत र रोक्साना खातुनले किटानी जाहेरी दिएका थिए।
तर यो मुद्दाको प्रक्रिया अलि घुमाउरो भयो है सुरुदेखि नै।
हो नि, सुरुमा अनुसन्धान त भयो, घटनास्थल मुचुल्का, ओसी अख्तरको भनिएको जुत्ता मोजा पनि भेटियो, केही मान्छेको कागज, मानवाधिकार प्रतिवेदन पनि थिए। तर रमाइलो कुरा के भने सुरुमा त रौतहट जिल्ला सरकारी वकिल कार्यालयले प्रमाण पुगेन भनेर मुद्दा नै नचलाउने निर्णय गर्यो।
ए, अनि कसरी अघि बढ्यो त?
पछि त सर्वोच्च अदालतले नै 2069 सालमा आदेश दियो के विस्तृत अनुसन्धान गर्नु, मुद्दा चलाउनु भनेर। यसले नै देखाउँछ कि प्रमाणको मूल्याङ्कनमा सुरुमै कस्तो अन्यल थियो।
नरहोदो आइसी। अनि जिल्ला अदालतमा मुद्दा चल्दा प्रमाणहरू कस्ता थिए? एकातिर अभियोजन पक्ष,
अभियोजन पक्षले प्रत्यक्षदर्शीहरू ल्यायो, सफी अहमद, गौरीशङ्कर राम, मेवालाल राय यादव जस्ता। उनीहरूले विस्फोट देखेको, घाइतेलाई बोरामा हालेर ट्र्याक्टरमा लगेको अनि ईटा भट्टामा जलाएको बयान दिए।
ए,
सफी अहमदको त त्यो घाउ जाँच रिपोर्टमा ब्लास्ट इन्जुरी नै लेखिएको थियो रे, मतलब विस्फोटकै चोट।
अर्कोतिर प्रतिवादीहरू, उनीहरूले त मानेनन् होला।
मानेनन्। उनीहरूको भनाइ त यो राजनीतिक प्रतिशोध हो भन्ने थियो। उनीहरूका साक्षीले फेरि घटना नै भएको थिएन, मृतक भनिएकाहरू कोही विदेश गए, कोही अन्तै छन्, प्रहरीले दबाब दिएर कागज गरायो भने।
ल हेर्नुहोस् त, पुरै बाजियो त कुरा। एकातिर घटना भयो जलाइयो भन्ने, अर्कोतिर भएकै छैन भन्ने।
एकदमै। अनि अझ महत्त्वपूर्ण कुरा, घटनास्थलबाट रगतका टाटा वा विस्फोटक पदार्थको अवशेष जस्तो ठोस भौतिक प्रमाण चाहिँ भेटिएन। यो अभियोजन पक्षका लागि ठूलो धक्का थियो।
भौतिक प्रमाण नै छैन।
छैन। अनि मृतक बनिएका त्रिलोक प्रताप सिंह त अर्कै मानव ओसार पसार मुद्दामा फरार रहेको कुरा पनि प्रतिवादीले उठाए।
ए हो र, यो त झन् जटिल बनायो।
हो नि, यही रस्साकस्सीका बीच रौतहट जिल्ला अदालतले 2081 वैशाखमा फैसला दियो, मो अफताव आलम लगायत चारजनालाई कर्तव्य ज्यानमा जन्मकैद अनि विस्फोटक पदार्थमा थप सजाय।
ज्यान मार्ने उद्योगमा चाहिँ?
ज्यान मार्ने उद्योगमा चाहिँ सफाई अनि एक प्रतिवादी मुक्ति शाहले पनि सफाई पाए।
तर भौतिक प्रमाण नभए पनि कसरी दोषी ठहर गर्यो त अदालतले? के आधारमा?
हो, अदालतले फैसलामा भौतिक प्रमाण छैन भन्ने स्वीकारेकै छ, तर प्रत्यक्षदर्शीको बयान, सफी अहमदको चोटपटक रिपोर्ट, मृतकको मृत्युदर्ता प्रमाणपत्र अनि प्रतिवादीले पीडित जीवित छन् भनेर ठोस प्रमाण दिन नसकेको कुरालाई समात्यो।
ए, मतलब परिस्थितिजन्य प्रमाण।
हो, परिस्थितिजन्य प्रमाणकै आधारमा ठहर गर्यो भन्नु पर्यो। अनि मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3) लगायो, 13(1) जस्तो क्रूरतापूर्वक मारेको भन्नेमा गएन।
विस्फोटक पदार्थमा नि?
त्यसमा पनि 10(1) ख लगायो, 10(1) कमा जस्तो ठ्याक्कै कुन विस्फोटक पदार्थ हो, हतियार के थियो भन्ने यकिन नभएकोले होला।
अनि यही फैसलामा चित्त नबुझेर दुवै पक्ष पुनरावेदनमा गए होइन त?
हो नि, सरकार पक्षले सजाय बढाउनुपर्छ, महल 13(1) र 10(1) क नै लाग्नुपर्छ, मुक्ति शाहलाई पनि सजाय आउनुपर्छ भन्यो।
प्रतिवादीहरूले चाहिँ?
प्रतिवादीहरूले त सुरुको फैसला नै गलत छ, विस्फोट भइएकै छैन, साक्षी भरपर्दा छैनन्, हामीले पीडित जीवित रहेको प्रमाण दिएका छौँ, यस्तो परिस्थितिजन्य प्रमाण मात्रैले जन्म कैद दिन मिल्दैन भनेर जिकिर गरे।
ल, अब पुनरावेदन तहको अदालतलाई पो गाह्रो भयो त।
हो, अब मुख्य कानुनी बहसकै बुँदाहरू यिनै हुन्। प्रत्यक्षदर्शीको बयान एकातिर, भौतिक प्रमाणको अभाव अर्कोतिर, कुनलाई कति महत्त्व दिने?
अनि ती ऐनका दफाहरूको व्याख्या पनि होइन? 13(1) कि 13(3), 10(1) क कि 10(1) ख।
एकदम। पीडित जीवित छन् कि छैनन् भन्ने प्रमाण कसले जुटाउने, राजनीतिक प्रतिशोधको कुरालाई कति ठाउँ दिने, सुरु अदालतले परिस्थितिजन्य प्रमाणलाई आधार मानेर गरेको फैसला कतिको टिक्छ, जाहेरवालाका साक्षी कति विश्वासिला छन्, यिनै प्रश्न हुन् अब।
साँच्चै निकै जटिल कानुनी प्रश्नहरू छन्। अब श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
यस्तो अवस्थामा जहाँ एकातिर यति गम्भीर आरोप छ, प्रत्यक्षदर्शीहरू पनि छन्, तर अर्कोतिर भौतिक प्रमाण लगभग शून्य छ अनि सुरुमा त मुद्दा नचल्ने भनिएको थियो, यस्तोमा पुनरावेदन अदालतले शङ्काको लाभ र शङ्कारहित प्रमाणको सिद्धान्तलाई कसरी सन्तुलन गर्ला? कति प्रमाणलाई पर्याप्त मान्ने होला? यो विचारणीय छ।